वीरगञ्ज महानगर क्षेत्रमा समुदाय स्तरमा नै हैजाको संक्रमण फैलिए पनि अहिलेसम्म हैजाको स्रोत भने पत्ता लाग्न सकेको छैन। गत शुक्रबारदेखि वीरगञ्जका विभिन्न वडामा हैजाका संक्रमित बिरामी भेटिँदै थपिँदै आइरहेका छन्। स्वास्थ्य कार्यालय पर्साका जनस्वास्थ्य अधिकृत जयमोद ठाकुरले अहिलेसम्म वीरगञ्जमा 79 जना हैजाका संक्रमित बिरामी फेला परेको जानकारी दिएका छन्। आइतबार बेलुकासम्ममा 71 जनामा हैजा संक्रमण पाएकोमा सोमबार बिहान थप 8 जना हैजाका संक्रमित उपचारका लागि आएका छन्। समुदाय स्तरमै हैजा फैलिएको भए पनि हैजाको मुख्य स्रोत भने अहिलेसम्म पत्ता लागेको छैन। विश्व स्वास्थ्य संगठन लगायतका प्रतिनिधिले आइतबारदेखि नै पानीको परीक्षण लगायतका काम अघि बढाएका छन्। सोमबारसम्ममा हैजाको स्रोतको पहिचान हुने अपेक्षा पनि गरिएको छ। नारायणी अस्पताल वीरगञ्जका प्रवक्ता डाक्टर उदय नारायण सिंहले आइतबारसम्म अस्पतालमा 30 जना बिरामी भर्ना भएको जानकारी दिएका छन्। अहिले नारायणी अस्पतालमा हैजाको उपचारका लागि शय्या र जनशक्ति दुवैको अभाव देखिएको छ। हैजाको महामारीको साथसाथै अन्य विभिन्न किसिमका बिरामीको चाप समेत बढ्दै गएकाले अस्पताललाई बिरामीको व्यवस्थापन गर्न समस्या भएको छ। हैजा बाहेक सर्पदंश, ज्वरो, प्यारालाइसिस लगायतका बिरामीको चाप भए पनि जनशक्ति पर्याप्त नहुँदा भने व्यवस्थापन गर्न मुस्किल भएको हो। नारायणी अस्पतालमा जाँच गर्दा 26 जना बिरामीमा कलेरा संक्रमित देखिएका छन्। त्यस्तै तराई अस्पतालमा 25 जना, नेसनल मेडिकल कलेजमा 9 जना, भवानी अस्पतालमा 3 जना कलेरा संक्रमित बिरामी भेटिएका हुन्। त्यसैगरी वीरगञ्ज हेल्थ केयर, अलि अथो अस्पताल, मंगलम प्याथोलोजीमा दुई दुई जनाको दरले 8 जना हैजा कोलेरा संक्रमित बिरामी भेटिएका छन्।